भगवान श्रीकृष्णको अन्तिम वाणी के थियो? भगवान कृष्णले अन्तिममा के बोल्नु भएको थियो तपाईलाई थाहा छ? भगवान श्रीकृष्ण द्वारिकामा जब रुख तल बसेर बाँसुरी बजाउँदै हुनुहुन्थ्यो, त्यसबेला भगवानले आफ्नो बायाँ पाउमा दायाँ पाउ राखेर बसिरहनु भएको थियो। त्यति नै बेला त्यहाँ जरा नाम गरेको एउटा सिकारी आइपुग्यो। भगवानको रातो पाउ कुनै एक मृग झैँ चम्किरहेको सिकारीले देख्यो। त्यो देखेर जरा सिकारीले आफ्नो बाण छोड्यो। बाणले भगवान कृष्णको बुढी औँला वार पार गर्यो। भगवान कृष्णको अन्त समय आएको थाहा पाउन साथ द्वारिकामा प्रलय आउन सुरु भयो। रामायणकालमा श्रीरामले लुकेर वानर राजा बालीलाई मार्नु भएको थियो। त्यति नै बेला बालीको छोरा अङ्गदले पनि बदला लिने कसम खाएको थियो। त्यही कसम पुरा गराउन भगवान कृष्णले यो स्थिति स्वयं सिर्जना गराउनु भएको भन्ने बुझिन्छ। र सँगै महाभारत युद्धका बेला गान्धारीले पनि श्राप दिएका कारणले एकै समयमा द्वारिकाको पनि अन्त्य भएको भन्ने बुझिन्छ। आफूले छोडेको बाण श्रीकृष्णलाई लागेको देखेर सिकारी जरा रुन थाल्यो र माफी माग्न थाल्यो भगवानसँग। तब भगवान कृष्णले भन्नुभयो, हे जरा, तिमी नरौ, यो मेरो आफ्नै लीला हो। जे जे घटना घटिरहेका छन्, जे जे भइरहेका छन्, यी सबै मेरै इच्छा अनुसार भइरहेका हुन्छन्। यो तेरो पाप हुने छैन, बरु त स्वर्गको भागी हुनेछस्। त्यति वरदान दिएपछि श्रीकृष्ण त्यहाँबाट अन्तर्ध्यान हुनुभयो र आफ्नो धाम गोलोक फर्किनुभयो।